शान्ति ओम, ओम शान्ति ओम।
ओम शान्ति, ओम शान्ति। आज मिति 2078 श्रावण 22 गते शुक्रबार, तदनुसार 6/8/2021। आज बाबाले विशेष मुरली चलाउनु भएको छ हामी आत्माहरूको कर्मातीत बन्नेको अभ्यासको विषयमा। कर्मातीत बन्नको लागि हामीले सबैभन्दा पहिला आफूले आफूको जाँच गर्नुपर्दछ भन्नुभयो। कतिसम्म म आत्मा शुद्ध बनेको छु, हैन त ममा कति शुद्धता भरिरहेको छ, त्यही अनुसार नै फेरि हामी कर्मातीत बनिरहेका हुन्छौँ भन्नुभयो। र शुद्धताको मापन गर्ने विधि भनेको आफ्नो खुसी, कतिसम्म म खुसी छु त। जति हामीमा शुद्धता हुँदै जाँदो रहेछ त्यही अनुसार नै हामीमा खुसी हुँदो रहेछ। जति खुसीको पारा हुन्छ त्यति नै फेरि आत्मा पनि शुद्ध बनेको हुँदो रहेछ। र फेरि यो कर्मातीत बन्नेको अभ्यास गर्दाखेरि हामी बच्चाहरूलाई बाबाले भन्नुभएको छ आज रावणको धेरै तुफानहरू आउँछन् हल्लाउनको लागि। जबसम्म कर्मातीत बनिँदैन तबसम्म तिमी बच्चाहरू हल्लिरहन्छौ भन्नुभयो। आज बाबाले भन्नुभएको छ। र यो तुफान आइरहन्छ, हल्लिरहन्छौ, तर जब कर्मातीत अवस्था तिम्रो प्राप्त हुन्छ तब तिम्रो मन तिमी अचल अडोल भएर रहन्छौ भन्नुभयो। र महावीर महावीर भनेर जति पनि शास्त्रमा गायन छ त्यो सब तिम्रो नै गायन हो। र महावीर बन्नु पर्दाखेरि महावीर हुँदाखेरिको ब्रह्मा बाबाको उदाहरण दिनुभएको छ आज सहनशीलताको विषयमा विशेष। त जसरी ब्रह्मा बाबा अपकारी गर्ने, अपमान गर्नेहरूको सम्मुखमा पनि बाबा सहनशील भएर रहनुभयो, सबैमाथि उपकार गर्नुभयो, त्यसै समयमा हामीले सब कुरालाई सहन गरेर रहनुपर्छ, झुक्न जान्नुपर्छ भनेर आज बाबाले सिकाउनु भएको छ। र आजको बाबाको महावाक्य छ, बाबा मुरलीको मुख्य सारमा भन्नुहुन्छ, मिठे बच्चे, दिनहुँ आफूले आफैसँग सोध, म आत्मा कति शुद्ध बनेको छु। जति शुद्ध बन्छौ त्यति खुसी हुन्छ, सेवा गर्ने उमङ्ग आउँछ। बाबाले आज भन्नुभयो, मिठे बच्चे, दिनहुँ आफूले आफैसँग सोध, म आत्मा कति शुद्ध बनेको छु। जति शुद्ध बन्छौ त्यति खुसी हुन्छ, सेवा गर्ने उमङ्ग आउँछ। बाबाले भन्नुभयो हामीले दिनदिनै आफूले आफैसँग सोध्ने कि म आत्मा कति शुद्ध बनेको छु, हैन। जति हामी आत्मा शुद्ध बन्छौँ त्यति नै खुसी रहन्छौँ र सेवा गर्ने पनि उमङ्ग आउँछ भन्नुभयो। प्रश्न गर्नुहुन्छ, हिरा जस्तो श्रेष्ठ बन्ने, हिरा जस्तो श्रेष्ठ बन्ने पुरुषार्थ के हो? बाबाले सोध्नुभयो हामी बच्चाहरूलाई हिरा जस्तो श्रेष्ठ बन्ने, अत्यन्त मूल्यवान बन्ने पुरुषार्थ के हो भन्नुभयो। उत्तर छ, देही अभिमानी बन, देही अभिमानी बन, शरीरमा अलिकति पनि मोह नरहोस्, चिन्ताबाट मुक्त भएर एक बाबाको यादमा रहने गर। यही श्रेष्ठ पुरुषार्थले नै हिरा जस्तो बनाइदिन्छ। यदि देह अभिमान छ भने सम्झ अवस्था कच्चा छ, बाबादेखि टाढा छौ। तिमीले यस शरीरको सम्हाल पनि गर्नु छ, किनकि यस शरीरमा रहेर कर्मातीत अवस्थालाई प्राप्त गर्नु छ।
बाबाले उत्तरमा बताउनुभयो, देही अभिमानी बन, शरीरमा अलिकति पनि मोह नरहोस्, चिन्ताबाट मुक्त भएर एक बाबाको यादमा रहने गर। यही श्रेष्ठ पुरुषार्थले नै हिरा जस्तो बनाइदिन्छ। यदि देह अभिमान छ भने सम्झ, अवस्था कच्चा छ, बाबादेखि टाढा छौ। तिमीले यस शरीरको सम्हाल पनि गर्नु छ, किनकि यस शरीरमा रहेर कर्मातीत अवस्थालाई प्राप्त गर्नु छ। बाबाले सम्झाउनुभयो, हिरा जस्तो श्रेष्ठ बन्ने पुरुषार्थ देही अभिमानी बन्ने भन्नुभयो। हाम्रो शरीरमा मात्र पनि अलिकति मात्र पनि मोह रहनु हुँदैन, सब कुराबाट हामी मोह रहित हुनुपर्छ। बाबाले भन्नुभयो, सब चिन्ताबाट मुक्त भएर एक बाबाको मात्र याद गर्ने र यही श्रेष्ठ पुरुषार्थले नै हामी कर्मातीत बन्न सक्दछौँ। तर यदि देही अभिमानी बन्नुको सट्टा हामीमा देह अभिमान छ भने हाम्रो अवस्था कच्चा छ भन्ने बुझ्नुपर्छ भन्नुभयो। र जसको अवस्था कच्चा छ ऊ बाबादेखि टाढा छ भन्नुभयो। तिमीले यस शरीरको सम्हाल गर्नुपर्छ भन्नुभयो, किनकि यही शरीरमा रहँदा रहँदै हामीले आफ्नो कर्मातीत अवस्थालाई प्राप्त गर्नुपर्छ, त्यसैले यो शरीरको पनि सम्हाल गर्नुपर्छ भन्नुभयो। आज गीत छ, मुखडा देख ले प्राणी जरा दर्पण में, कितना है पाप कितना है पुण्य तेरे जीवन में। ओम शान्ति। बाबाले बच्चाहरूलाई सम्झाउनुहुन्छ, जसको योगबलद्वारा पाप काटिसकेको छ उनलाई खुसीको पारा चढ्छ भन्नुभयो। जसले योगबलबाट आफ्नो पाप काटी भ्याएको छ उसलाई खुसीको पारा चढेको हुन्छ भन्नुभयो। आफ्नो अवस्थालाई स्वयं बच्चाहरूले नै जान्न सक्छन्। अवस्था राम्रो भएपछि सेवाको शोख धेरै राम्रो हुन्छ। जति जति शुद्ध हुँदै जान्छौ त्यति अरूलाई पनि शुद्ध अथवा योगी बनाउने उमङ्ग आउँछ, किनकि तिमी राजयोगी वा राजऋषि हौ। हठयोग ऋषिहरूले तत्त्वलाई भगवान मान्छन्, राजयोग ऋषिहरूले भगवानलाई बाबा मान्छन्। तत्त्वलाई याद गरेर उनीहरूको कुनै पाप काटिँदैन। तत्त्वसँग योग लगाउनाले कुनै बल मिल्दैन। कुनै पनि धर्मकाले योगलाई जानेका छैनन्, त्यसैले कुनै पनि सच्चा योगी बनेर फर्केर जान सक्दैन। बाबाले भन्नुभयो, हामी बच्चाहरू अहिले राजयोगी राजऋषि हौँ भन्नुभयो, किनकि अहिले हामीले बाबालाई जानेका छौँ, बाबालाई याद गर्ने विधि जानेका छौँ, जसबाट फेरि हामीले आफ्नो जन्म जन्मको विकर्मलाई विनाश गर्छौँ र हामी त पापबाट मुक्त हुन्छौँ। फेरि दुनियाँमा त हठयोगीहरूले सम्झन्छन् तत्त्व नै भगवान हुनुहुन्छ, तर हामीले भगवान हाम्रो पिता परमात्मा हुनुहुन्छ भनेर जानेका छौँ। त यो भिन्नता रहन जान्छ। त्यसैले भन्नुहुन्छ, जो राजयोगी राजऋषि छ ऊ स्वयं पनि पावन बन्छ र अरूलाई पनि पावन बनाउने मेहनत गर्छ, अरूलाई पनि सम्झाउँछ भन्नुभयो। फेरि दुनियाँमा कुनै पनि धर्मकाले त योगलाई जानेका नै छैनन्, योग गर्न जान्दैनन्। त्यसैले कोही पनि संसारमा फर्किएर जान सक्दैन आफ्नो घर परमधाममा, किनकि कोही पनि योगी छैन। तर अहिले हामी राजयोगी राजऋषि बनेका छौँ, तब अहिले हामी कर्मातीत अवस्थालाई प्राप्त गरेर आफ्नो घर फर्कन सक्छौँ भन्नुभयो। बाबा सम्झाउनुहुन्छ, अहिले तिमी बच्चाहरूले आफ्नो अवस्था स्वयं पनि जान्न सक्छौ। आत्माले जति बाबालाई याद गर्छ त्यति खुसी हुन्छ। आफ्नो जाँच गर्नु छ। बच्चाहरूले पनि एक अर्काको अवस्थालाई, आफ्नो अवस्थालाई जान्न सक्छन्। हेर्नु छ, ममा कुनै शरीरको भान त छैन, देह अभिमान छ भने सम्झ म धेरै कच्चा छु, बाबासँग धेरै टाढा छु। बाबाले आदेश गर्नुहुन्छ, प्यारा बच्चाहरू, तिमी अब हिरा जस्तो बन्नु छ। बाबाले देही अभिमानी बनाउनुहुन्छ। बाबालाई देह अभिमान हुँदैन, देह अभिमान हुन्छ बच्चाहरूलाई। बाबाले भन्नुभयो, हामी बच्चाहरूले आफूले आफ्नै अवस्थालाई जाँच गरेर जान्न सक्छौँ, म कतिको पावन बनिरहेको छु। त जति बाबालाई याद गर्छौँ हामीले, फेरि हामीलाई त्यति नै खुसी हुन्छ भन्नुभयो। त्यसैले बाबाले हामीलाई भन्नुहुन्छ, प्यारा बच्चाहरू, म एकलाई मात्र याद गरिराख, देही अभिमानी बन। यदि स्वयंमा देह अभिमान छ तिमीमा भने सम्झ तिमी कच्चा छौ भन्नुभयो। र कच्चा भएको कारण बाबाबाट टाढा पनि हुन्छौ भन्नुभयो। त्यसैले भन्नुहुन्छ कि देह अभिमान हुनु हुँदैन, यादद्वारा आफूलाई देही अभिमानी बनाउनु पर्छ। किनकि बाबा स्वयं पनि देही अभिमानी हुनुहुन्छ, बाबामा देह अभिमान छैन। त्यसैले हामीलाई सिकाउनुहुन्छ देही अभिमानी बन्नको लागि। बच्चाहरूलाई नै देह अभिमान आउँछ, त्यसैले मैले देही अभिमानी बन्न सिकाउँछु भन्नुभयो। बाबाले भन्नुहुन्छ, आफ्नो जाँच गर्दै गर, मैले कति समय याद गर्छु। जति याद गर्छौ त्यति खुसीको पारा चढ्छ र आफूलाई लायक बनाउँछौ। यस्तो पनि नसम्झ कुनै बच्चाहरू कर्मातीत अवस्थामा पुगिसकेका छन्। छैनन्, रेस चलिरहेको छ। रेस पुरा भएपछि मात्र फाइनल रिजल्ट हुन्छ, फेरि विनाश पनि सुरु हुन्छ। कर्मातीत अवस्था नभएसम्म यो रिहर्सल भइरहन्छ। हामीले कसैको अकल्याण गर्न सक्दैनौँ। अन्त्यमा नै सबैलाई थाहा हुन्छ, अब त थोरै समय रहेको छ। यी दादाले पनि भन्छन्, मिठे बच्चे, अब थोरै समय रहेको छ, अहिले नै कसैले पनि कर्मातीत अवस्था प्राप्त गरेको छैन। बाबाले भन्नुभयो, अहिले नै कसैले पनि कर्मातीत अवस्था प्राप्त गरेको छैन। यस्तो नसम्झने, फलाना फलाना त कर्मातीत भइसक्यो भन्ने यसरी सम्झेर नबस भन्नुभयो। अभ्यास गर्नुपर्छ स्वयंलाई कर्मातीत बनाउनेको। त स्वयं ब्रह्मा बाबाले पनि भन्नुहुन्छ, मिठे बच्चे, आफूलाई कर्मातीत अवस्था प्राप्त गराउनेको मेहनत गर, अहिले कसैले पनि कर्मातीत अवस्था प्राप्त गरेको छैन भन्नुभयो। भन्नुहुन्छ, रोग आदि लाग्छ, यसलाई कर्म भोग भनिन्छ। जति पनि हाम्रो शरीरमा रोग आदि लाग्छ नि, यसलाई कर्म भोग भनिन्छ भन्नुभयो। कर्म भोग अरू कसैलाई थाहा हुँदैन, यो त्यो भित्रको पीडा हुन्छ। अहिले एक रस अवस्था रहेको अवस्था कसैको पनि बनेको छैन। जति कोसिस गर्छौ त्यति विकल्प तुफान धेरै आउँछन्। बच्चाहरू कति खुसी हुनुपर्छ। विश्वको मालिक बन्नु कुनै कम कुरा हो र? बाबाले भन्नुभयो, विश्वको मालिक बन्नु यो सानो कुरा त होइन, त्यसैले धेरै खुसीको पारा चढ्नुपर्छ भन्नुभयो। बच्चाहरू खुसीमा रहनुपर्छ। त जति कोसिस गर्छौ फेरि विश्वको मालिक बन्ने, कर्मातीत बन्ने, त्यति नै फेरि मायाको तुफान आउँछन् भन्नुभयो, विकल्पहरू आउँछन् हैन। त्यसैले बाबा भन्नुहुन्छ, जबसम्म कर्मातीत बन्दैनौ तबसम्म फेरि मायाको तुफान आइरहन्छ। अहिले नै एक रस अवस्था भने कसैको पनि बन्न सक्दैन र बनेको छैन भन्नुभयो। बाबाले भन्नुहुन्छ, मनुष्य धनवान छन्, ठुला ठुला भवन छन् भने खुसी हुन्छन्, किनकि सुख धेरै हुन्छ। अहिले पनि तिमीले बाबासँग अथाह सुख लिन्छौ, जानेका छौ बाबासँग हामीले राजाई लिन्छौँ। शान्तिमा त्यति खुसी हुँदैन जति धनमा खुसी हुन्छ। बाबाले भन्नुभयो, जति धनमा खुसी हुन्छ नि त्यति शान्तिमा खुसी हुँदैन। त्यही भएर दुनियाँमा के गर्छन् मनुष्यहरू, धनवान छन् भने भवन आदि धन धेरै छ भने उनीहरू के सम्झन्छन्, हामीलाई खुसी सुख यहीँ छ भन्ने सम्झन्छन्। त्यस्तै हामी सम्पूर्ण मनुष्य आत्माहरूको लागि जब परमधाम शान्तिमा रहन्छौँ त्यहाँ त केवल शान्ति मात्र हुन्छ, अरू कुनै भाव हुँदैन। तर जब हामी सत्ययुगमा हुन्छौँ, अत्यन्त धनवान हुन्छौँ, त्यहाँ सुख शान्ति सम्पत्ति सबै हुन्छ, त्यसकारण त्यहाँ खुसी पनि रहन्छौँ भन्नुभयो। भन्नुहुन्छ, सन्यासीहरू घरबार छोडेर जङ्गलमा रहन्थे, कहिले पैसा हातमा लिँदैनथे, केवल रोटी लिन्थे। अहिले त कति धनवान बनेका छन्, सबैलाई पैसाको चिन्ता धेरै छ, हैन। सन्यासीको पनि उदाहरण दिनुभयो शिव बाबाले। पहिला पहिला सन्यासीहरू के गर्थे, घरबार छोडेर सबै जंगलमा गर्थे तपस्या गर्नको लागि, त भगवान प्राप्ति गर्नको लागि। तर अहिले त के छ, सबै कति धनवान बनेका छन्, महल बनाएर बसेका छन्, फेरि पैसाकै चिन्ता धेरै छ उनीहरूलाई भन्नुभयो। भन्नुहुन्छ, वास्तवमा राजालाई प्रजाको ख्याल हुन्छ, त्यसैले लडाईँको सामान राख्छन्। सत्ययुगमा त लडाईँ आदिको कुरा हुँदैन। अहिले तिमी बच्चाहरूलाई खुसी हुन्छ, हामी आफ्नो राजाइमा जान्छौँ, त्यहाँ डरको कुनै कुरा हुँदैन, ट्याक्स आदिको कुरा हुँदैन, यो शरीरको चिन्ता यहाँ हुन्छ, बाबाले भन्नुभयो। त अहिले त दुनियाँमा जति धन छ त्यही अनुसार के गर्नुपर्छ, ट्याक्स तिर्नुपर्छ, हैन, कर तिर्नु पर्यो। त दुनियाँमा सन्यासी आदि उहाँहरूको पनि धन आदि धेरै जम्मा हुन्छ, त्यही भएर के छ चिन्ता, ट्याक्स तिर्नेको, हैन। त बाबा भन्नुहुन्छ यहाँ त धेरै चिन्ता हुन्छ, धन भएर पनि चिन्ता हुन्छ, तर उहाँ सत्ययुगमा हाम्रो जब राजाई हुन्छ तब हामीलाई कुनै चिन्ताको कुरा हुँदैन। त्यहाँ हामीलाई सुख नै सुख हुन्छ, चिन्ता भनेको कति पनि हुँदैन, त्यहाँ डर पनि हुँदैन। अहिले त दुनियाँमा धन भएपछि डर हुन्छ, हात हतियार राख्नुपर्छ, कतै चोरी हुन्छ कि केही हुन्छ कि भनेर। तर उहाँ त जति धन भए पनि त चोरी आदि हुँदैन, त्यसैले डर पनि हुँदैन, हतियार पनि आवश्यक हुँदैन भन्नुभयो। बाबा सम्झाउनुहुन्छ, गायन गरिन्छ फकीर से फारिग स्वामी। त तिमीले जानेका छौ चिन्ताबाट मुक्त हुनको लागि अहिले हामीले यति पुरुषार्थ गरेका छौँ, हैन। यहाँ त शरीरको पनि चिन्ता छ, धनको पनि चिन्ता छ, तर सत्ययुगमा हामीलाई केही पनि कुराको चिन्ता हुँदैन, किनकि अहिले नै हामी सबैले कर्मातीत बन्ने अभ्यास गरेका छौँ। अहिले नै हामी कर्मातीत बन्छौँ, जसकारण न डर हुन्छ न कुनै फिकर हुन्छ। त्यसैले दुनियाँमा पनि गायन गरिएको रहेछ, फिकर से फारिग स्वामी। जो स्वामी जो स्वयंमाथि त विजय प्राप्त गरेको हुन्छ, स्वयंको मालिक बनेको हुन्छ, ऊ फिकरदेखि पर रहन्छ भनिएको छ। बाबा सम्झाउनुहुन्छ, फेरि 21 जन्मको लागि कुनै चिन्ता रहँदैन। बाबालाई याद गर्नाले तिमी धेरै अडोल बन्छौ, अडोल रहन्छौ। रामायणको कथा पनि तिम्रो बारेमा हो, तिमी नै महावीर बन्छौ। आत्माले भन्छ मलाई रावणले हल्लाउन सक्दैन, त्यो अवस्था अन्त्यमा आउँछ। अहिले त जति पनि हल्लिन्छ, चिन्ता हुन्छ। जब विश्वमा लडाईँ लाग्छ अनि सम्झन्छन् अब समय आयो। अब जति बाबालाई याद गर्ने पुरुषार्थ गर्छौ त्यति फाइदा हुन्छ। पुरुषार्थ गर्ने समय नै अहिले हो, फेरि त विनाश धुमधामसँग हुन्छ। बाबाले भन्नुभयो अहिले त जो रामायणमा कथा छ, रामायण कथा छ, त्यसमा महावीरको जो पात्र छ महावीर भन्ने, त्यो तिमी बच्चाहरू हौ भन्नुभयो। हामी महावीर हौ भन्नुभयो। त्यसैले बाबाले भन्नुहुन्छ तिमी बच्चाले सम्झाउँछौ नि म महावीर हुँ, म अडोल रहन्छु भन्ने भन्नुभयो। त अडोल अवस्था फेरि अहिले भने हुन सक्दैन भन्नुभयो, अन्त्यमा हुन्छ। अहिले हामी अभ्यास गर्छौँ अडोल रहनेको, फेरि अन्त्यमा हामी अडोल रहन्छौँ सम्पूर्ण रूपमा। बाबाले सम्झाउनुहुन्छ जति त दुनियाँमा विश्वमा लडाईँ हुँदै जान्छ त्यति हामीलाई अनुभव हुन्छ समय धेरै थोरै छ, अब एकदमै कम समय बाँकी रहेको छ। त्यसैले जति सक्यो पुरुषार्थ अहिले नै गर्ने हो। अब यो समयमा पुरुषार्थ गर्दाखेरि अवस्था त जति पनि हल्लिन्छ भन्नुभयो, हैन। कहिले चढ्ती कला हुन्छ, कहिले फेरि उतर्ती कला हुन्छ। त बाबा सम्झाउनुहुन्छ अभ्यास त गरिरहनुपर्छ, तब मात्र अन्त्यमा अडोल रहन्छौ। फेरि विनाश त धुमधामसँग हुन्छ, जति पुरुषार्थ गर्छौ अहिले नै गर भन्नुभयो।
बाबा सम्झाउनुहुन्छ, अहिले त शरीरमा पनि मोह हुन्छ नि। बाबा स्वयं भन्नुहुन्छ शरीरको सम्हाल गर। अहिले त हामी सबैको के छ रे, शरीरमा मोह छ भन्नुभयो। त्यसैले भन्नुहुन्छ शरीरको पनि, बाबा आफैले पनि भन्नुहुन्छ शरीरको पनि सम्हाल गर, किनकि यही शरीरबाट नै कर्मातीत बन्ने अभ्यास गर्ने हो। भन्नुहुन्छ अन्तिम शरीर हो, यसमा नै पुरुषार्थ गरेर कर्मातीत अवस्थालाई प्राप्त गर्नु छ। बाँचिरहन्छौ, बाबालाई याद गरिरहन्छौ, जति बाँच्छौ त्यति नै बाबालाई याद गर्न सक्छौ भन्नुभयो। त्यही भएर यो शरीर अन्तिम शरीर हो, यसको सम्हाल गर भन्नुभयो। बाबालाई याद गरे मात्र पो हामी त पावन बनिन्छ, फेरि उच्चभन्दा उच्च पद पनि प्राप्त हुन्छ सत्ययुगमा। त्यसैले भन्नुहुन्छ, बाबा सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू बाँचिराख, जति बाँच्छौ त्यति बाबालाई याद गरेर उच्च वर्षा लिन्छौ। बाबाले आज के भन्नुभयो, बाँचिराख, हैन, यो शरीरको सम्हाल गरेर बाँचिराख्नुपर्छ, बाबालाई याद गरिरहनुपर्छ अनि उच्चभन्दा उच्च वर्षा लिनुपर्छ भन्नुहुन्छ। अहिले तिम्रो कमाई भइरहन्छ, शरीरलाई निरोगी तन्दुरुस्त राख, लापरवाही गर्नु छैन। यो शरीरको लागि लापरवाही नगर, तन्दुरुस्त भएर बस भन्नुभयो। खानपानको ध्यान राख्यौ भने केही हुँदैन। शरीरलाई के गर्नु पर्दो रहेछ, खानपानको ध्यान राख्ने, अनि शरीर निरोगी रहन्छ, केही पनि हुँदैन, लामो आयु बाँच्छौँ भन्नुभयो। एकरस चलनबाट शरीर पनि तन्दुरुस्त हुन्छ रहन्छ। यो अमूल्य तन हो, यसमा पुरुषार्थ गरेर देवी देवता बन्छौ। त्यसैले महानता यस समयको हो, खुसी रहनुपर्छ। जति बाबा र वर्षालाई याद गर्छौ त्यति नारायणी नशा चढिरहन्छ। बाबाले सम्झाउनु भयो, यो तनमा रहँदाखेरि नै सबै अहिले हामी देवी देवता बन्ने हो, हैन, शरीरमा रहँदा नै त्यही पुरुषार्थ गर्ने हो। त्यसैले भन्नुहुन्छ यो शरीरमा त स्वस्थ भएर रहेर बाबाको याद गरिरहने यो अमूल्य तन हो, हैन। त्यसैले सम्हाल गर्ने, बाबालाई याद गरिरहने, उच्चभन्दा उच्च वर्षा प्राप्त गर्ने र यो समय नै अमूल्य छ, तन अमूल्य छ, त्यसैले खुसीको पारा पनि त्यति नै चढ्नुपर्छ भन्नुभयो। हामी त्यति नै खुसीमा रहनुपर्छ। जति बाबा र वर्षालाई याद गर्छौ त्यति नै नारायणी नशा चढिरहन्छ भन्नुभयो। नारायणी नशा भनेको त स्वर्गमा जो राज्य भाग्यको नशा हुन्छ त्यो नशा अहिले चढ्छ भन्नुभयो। भविष्यमा म विश्व महाराजन बन्छु भन्ने नशा चढिरहन्छ। बाबाको यादबाट नै तिमी सर्वोच्च पद पाउँछौ। हेर्नु छ म कति खुसीमा कति नशामा रहन्छु। गरिबलाई त झन खुसी हुनुपर्छ। जो हामी अहिले गरिब छौँ नि, त गरिबलाई झन धेरै नशा रहनुपर्छ, खुसी धेरै हुनुपर्छ भन्नुभयो। भन्नुहुन्छ धनवानलाई त धनको चिन्ता हुन्छ, तिमी कुमारीहरूलाई त कुनै चिन्ता छैन। हो, कसैका मित्र सम्बन्धी गरिब छन् भने सम्हाल गर्नुपर्छ, जगाउँदै पनि रहनु छ। यदि जाग्दैनन् भने फेरि कहिलेसम्म मद्दत गरिरहन्छौ? बाबाले भन्नुभयो। त धनीलाई त धनकै नशा हुन्छ, धन नहुने बाबा र नारायणी नशामा रहनुपर्छ, हैन? त बाबा भन्नुहुन्छ त फेरि कोही मित्र सम्बन्धी कोही आदि गरिब छन् भने फेरि सम्हाल पनि गर्नुपर्छ, उनीहरूलाई मद्दत दिइराख्नुपर्छ। तर मद्दत पनि कहिलेसम्म गर्छौ भन्नुभयो, हैन? अब जीवनभर उनको मद्दत मात्रै गर्ने, परिवर्तनै नहुने त यस्तो हुँदैन। त्यसैले बाबा सम्झाउनुहुन्छ, बाबा भन्नुहुन्छ नि, तिमी स्वयं सेवाधारी बन वा पत्नीलाई रुहानी सेवामा लगाइदेऊ, तिमी हौ बाबाको सहयोगी। यो ज्ञानी भाइजीहरूको, गृहस्थमा रहने भाइजीहरूको लागि बाबाले सम्झाउनु भयो, या त तिमी आफै सेवा गर, बाबाको यज्ञको सेवामा लाग, या त आफ्नो पत्नीलाई, हैन, युगललाई सेवामा लगाइदेऊ बाबाको भन्नुभयो। बाबा सम्झाउनुहुन्छ, सेवामा लगाइदेऊ, तिमी हौ बाबाको सहयोगी। मद्दत त सबैलाई चाहिन्छ नि, त संसारमा मद्दत सबैलाई चाहिन्छ, बाबालाई पनि मद्दत चाहिन्छ बच्चाहरूको भन्नुभयो। भन्नुहुन्छ बाबाले एक्लै के गर्नुहुन्छ र कतिलाई मन्त्र दिने? मैले तिमीलाई दिन्छु, तिमीले फेरि अरूलाई दिनु छ, कलमी लगाउनु छ। बच्चाहरूलाई भनिरहन्छु, जति हुन सक्छ सहयोगी बन, मन्त्र दिँदै जाऊ। बाबाले मन्त्र दिनुहुन्छ हामीलाई। कुन मन्त्र दिनुहुन्छ? मनमना भव, हैन? त मलाई याद गर भन्ने मन्त्र दिनुहुन्छ बाबाले। त त्यो मन्त्र बाबाले सबैलाई एक एकलाई दिँदै त सक्नुहुन्न, त्यसैले हामी बच्चाहरूलाई भन्नुहुन्छ, म तिमीलाई मन्त्र दिन्छु, फेरि तिमीले अरूलाई मन्त्र दिँदै जाऊ, सबैलाई बाबालाई याद गर्ने यो मन्त्र बताउँदै जाऊ भन्नुहुन्छ। भन्नुहुन्छ कलमी लगाउनु छ, अरूलाई तिमीले यो मन्त्र दिनु छ। बच्चाहरूलाई भनिरहन्छु, जति हुन सक्छ सहयोगी बन, मन्त्र दिँदै जाऊ। तिम्रा शास्त्रहरूमा पनि छ, सबैलाई सन्देश दिइएको थियो, बाबा आउनु भएको छ, वर्षा लिनु छ भने बाबालाई याद गर। शास्त्रहरूमा पनि गायन गरिएको छ, कसरी ऋषि मुनिले त गीता पाठ गर्नको लागि, हैन, सायद भृगु ऋषि, उहाँले सबैलाई त सप्ताहमा सबैलाई बोलाउँदै जानुभयो, आउनुहोस् सप्ताह छ, ज्ञान सुन्नुहोस् भनेर सबैलाई त पुकार गर्दै जानुभयो भगवानप्रति ज्ञान सुन्नेको। त्यसैले त त्यो गायन तिमी बच्चाहरूको नै हो, सबैलाई सन्देश दिँदै जाऊ भन्नुभयो। भन्नुहुन्छ आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्यो भने तिम्रा विकर्म विनाश हुन्छन् र वर्षा मिल्छ। भन्नुहुन्छ देहधारीहरूलाई याद नगर। गीता त धेरैले सुन्छन्, सुनाउँछन्, त्यसमा प्रसिद्ध शब्द छ मनमना भव। बाबालाई याद गर्यो भने मुक्ति पाउँछौ। सन्यासीलाई पनि यो मन पर्छ, हैन? त मनमना भव भन्ने जो शब्द छ त यो फेरि सबैलाई, सन्यासीलाई पनि मन पर्छ भन्नुभयो। भन्नुहुन्छ कि बाबालाई याद गर्नाले, हैन, त हामीलाई मुक्ति प्राप्त हुन्छ, विकर्म विनाश हुन्छन्। मध्याजी भव अर्थात् जीवन मुक्ति। मनमना भव भनेको मुक्ति पाउनको लागि र मध्याजी भव भनेको जीवन मुक्ति पाउनको लागि भन्नुभयो। बच्चाहरू बाबाका बन्छन् अनि बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, तिम्रो आत्मा पतित छ, पतित फर्केर जान सक्दैन, यो बुझ्ने कुरा हो। तिमी बच्चाहरू सतो प्रधान थियौ, तमो प्रधान बन्यौ, अब फेरि सतो प्रधान बन्नु छ। हामी पहिला सतो प्रधान थियौँ, फेरि अहिले तमो प्रधान बन्यो, अब फेरि त्यसै पहिलाको जस्तै सतो प्रधान बन्नुपर्छ भन्नुभयो। बाबा भन्नुहुन्छ पुरुषार्थ गर्यो भने उच्च पद मिल्छ। भक्ति त जन्म जन्मान्तर गर्दै आयो, तिमीले जानेका छौ। पहिला सुरुमा अव्यभिचारी भक्ति सुरु भयो, अहिले त व्यभिचारी भक्ति छ। शरीरको पनि पूजा हुन्छ, त्यो भयो भूत पूजा। बाबाले भन्नुभयो पहिला हामीले भक्ति कति गर्यौँ, 63 जन्मसम्म भक्ति भयो हाम्रो। त भक्ति गर्दा सबैभन्दा पहिला अव्यभिचारी पूजा भयो, भक्ति भयो। एक शिव बाबाको मात्र हामीले भक्ति गर्दथ्यौँ, फेरि पछि अनेकको भक्ति गर्न थाल्यौँ, देवी देवताको पूजा गर्दा गर्दा त अहिले यो कलियुगमा के भयो, शरीरको पनि पूजा गर्यौ भन्नुभयो। एकदमै तमो प्रधान भक्ति छ भन्नुहुन्छ। शरीरको पूजा गर्नु यो भयो भूत पूजा, हैन? किनकि शरीर त के छ, पञ्चभूत अर्थात् पञ्चमहाभूत पञ्चतत्वले बनेको छ। त्यसैले बाबाले भन्नुहुन्छ यो भूत पूजा हो। देवताहरू फेरि पनि पवित्र हुन्छन्, तर यस समयमा त सबै तमो प्रधान छन्। अहिले त पूजा गर्छन् नि, गुरुलाई पूजा गर्छन्, हैन, शरीरकै पूजा गर्छन्, फेरि पति परमेश्वर भनेर पूजा गर्छन्, फेरि अब जो पनि हुन्छन्, कोही माता भन्ने, हैन, कोही फेरि बाबाजी भन्ने, सबैलाई पूजा गर्छ। यो भूत पूजा हो भन्नुभयो। भन्नुहुन्छ त अहिले त सबै तमो प्रधान छन्, त्यसैले भूत पूजा। देवी देवता त कमसेकम पवित्र त थिए भन्नुभयो। भन्नुहुन्छ अहिले बाबालाई याद गर्नु छ। पूजा पनि तमो प्रधान हुँदै जान्छ। तमो प्रधानको पूजा गरेपछि भक्तिको कुनै शब्द बोल्नु छैन। हे राम, यो पनि भक्तिको शब्द हो, हैन। हामी बच्चाहरू त बाबालाई याद गर्नुपर्छ, भक्तिको शब्द बोल्ने होइन भन्नुभयो। हामीले हे राम भन्छौँ भने त्यो हे राम भन्ने शब्द पनि के रहेछ? भक्तिको। यस्तो कुनै पुकार गर्नु छैन, यहाँ केही पनि उच्चारण गर्ने कुरा छैन। यहाँ त हामीले मुखबाट बोलेर याद गर्ने हैन, भन्ने कुरा केही पनि छैन भन्नुभयो। भन्नुहुन्छ ओम शान्ति पनि घरिघरि भन्नु छैन हैन, घरिघरि ओम शान्ति पनि धेरै भन्ने होइन भन्नुभयो। शान्ति मतलब अहम आत्मा शान्त स्वरूप हुँ, त्यो त हो नै हैन, हामी आत्मा त सबै शान्त स्वरूप हौँ नै, यसमा बोल्नुपर्ने आवश्यकता नै पर्दैन। म शान्त स्वरूप आत्मा हुँ भन्दै हिँड्न पर्दैन भन्नुभयो हैन। त भन्न त भन्ने, घरिघरि धेरै समय त्यही मात्रै भन्ने, फेरि अभ्यासी नबन्ने गर्दा बाबाले यस्तो भन्नुभयो। भन्नुहुन्छ अरू कुनै मनुष्यलाई ओम शान्ति भन्यो भने उसले अलिकति पनि अर्थ बुझ्दैन। उनीहरूले त ओमको धेरै ठुलो महिमा गर्छन्, तिमीले त अर्थ बुझेका छौ। फेरि ओम शान्ति भन्नु पनि फाल्तु हुन्छ, अर्थ बुझेपछि भनिराख्नु पनि फाल्तु हुन्छ भन्नुभयो। भन्नुहुन्छ हो, एक अर्कासँग यस्तो सोध्न सक्छौ, शिव बाबाको यादमा हुनुहुन्छ, मैले पनि बच्चीसँग सोध्छु यो कसको श्रृङ्गार गरेकी हौ, भन्छिन् शिव बाबाको रथको। यो शिव बाबाको रथ हो नि, जस्तै हुसेनको रथ हुन्छ नि, घोडालाई श्रृङ्गार गर्छन् तर घोडाको अर्थ जानेका छैनन्। बाबाले भन्नुभयो, त ब्रह्मा बाबाले भन्नुभयो, त अरू जसले अर्थ नै बुझ्दैनन्, ओम शान्ति भन्दाखेरि अर्थ बुझ्दैनन्, त उनीहरूलाई भनिराख्दा पनि त फाल्तु हुन्छ भन्नुभयो हैन। अर्थ बुझ्नेलाई पो अब भने पनि स्मृतिमा रहन्छ। त्यसैले ब्रह्मा बाबाले भन्नुभयो, त मैले पनि बच्चीसँग सोध्छु कसको रथलाई श्रृङ्गार गरेकी छौ भनेर। अब बाबाको लागि दादीहरू जब हुनुहुन्थ्यो, ब्रह्मा बाबा हुनुहुन्थ्यो, दादीहरूले बाबाको लागि त श्रृङ्गार अर्थात् कपडाहरू ल्याउनुहुन्थ्यो। त्यसैले सोध्नुहुन्थ्यो कसको श्रृङ्गार गर्न यो ल्यायो, कसको श्रृङ्गार गरेकी छौ भन्दा यो बाबाको रथको श्रृङ्गार गरेको छु भन्नुहुन्थ्यो। किनकि ब्रह्मा बाबा त शिव बाबाको रथ हुनुभयो। त्यसैले ब्रह्मा बाबा भन्नुहुन्छ त दुनियाँमा विशेष गरेर इस्लाम धर्ममा हुसेनको घोडा भनेर घोडाको श्रृङ्गार गर्छन् हैन। त्यहाँ चाहिँ भन्छन् हुसेन भनेको धर्म स्थापक, त उसको घोडा, त घोडाको फेरि त श्रृङ्गार गर्छन्, त त्यो श्रृङ्गार गरेको अर्थ पनि बुझ्दैनन्, घोडाको हैन श्रृङ्गार किन गरियो नबुझिकन गर्छन्। तर यहाँ त हर एक कुरा अर्थसहित बुझेर जानेर मात्र गरिन्छ भन्नुभयो। बाबाले सम्झाउनुहुन्छ धर्म स्थापना गर्नेहरू जो आउँछन् उनीहरूको आत्मा पवित्र हुन्छ, पुरानो पतित आत्माले धर्म स्थापना गर्न सक्दैन। जति पनि यो धरतीमा धर्म स्थापना गर्नको लागि आत्माहरू आए त उनीहरू पावन आत्मा नै आउँछन्, कोही पनि पतित आत्माले धर्म स्थापना गर्न सक्दैन भन्नुभयो। बाबाले सम्झाउनुहुन्छ उनीहरूको आत्मा पवित्र हुन्छ। तिमीले धर्म स्थापना गर्दैनौ, शिव बाबाले तिमीद्वारा गर्नुहुन्छ, तिमीलाई पवित्र बनाउनुहुन्छ। हामी बच्चाहरूले पनि धर्म स्थापना गर्न सक्दैनौँ, शिव बाबा आउनुहुन्छ अनि हामी बच्चाहरूलाई पावन बनाएर तब बल्ल धर्म स्थापना गर्नुहुन्छ भन्नुभयो। सम्झाउनुहुन्छ उनीहरूले त भक्ति मार्गमा धेरै श्रृङ्गार आदि गर्छन्, यहाँ श्रृङ्गार राम्रो लाग्दैन। बाबा कति निरहंकारी हुनुहुन्छ, स्वयं भन्नुहुन्छ म धेरै जन्मको अन्त्यको पनि अन्त्यमा आउँछु। शिव बाबा धेरै निरहंकारी हुनुहुन्छ। दुनियाँमा त कति अहंकार छ भक्ति मार्गमा हैन, त श्रृङ्गार चाहिन्छ, ठुलो पद पोजिसन भएपछि यहाँ त स्वयं दुनियाँलाई पावन बनाउने, सबैलाई मुक्ति जीवन मुक्ति दिनेवाला दाता वरदाता शिव बाबा आउनुहुन्छ पतित पुरानो तनमा, त्यो पनि अन्त्यको पनि अन्त्य जन्ममा आउँछु भन्नुभयो। पहिला सतयुगमा हुन्छन् श्री नारायण, श्री लक्ष्मी भन्दा पनि पहिला श्री नारायण आउँछन्, उनी त ठुला हुन्छन् नि, त्यसैले कृष्णको नाम गायन गरिएको छ। नारायणको भन्दा पनि कृष्णको महिमा धेरै गर्छन्, कृष्णको नै जन्माष्टमी मनाउँछन्।
नारायणको बर्थडे मनाउँदैनन्। हामीले सधैँ जानेका छौँ नि, भक्तिमा कृष्णको नै बर्थडे मनाउँछन्, जन्मदिन भनेर जन्माष्टमी, नारायणको त मनाइँदैन हैन। किनकि बाबा सम्झाउनुहुन्छ कृष्ण भए बालक हैन, नारायण फेरि अब उनी त ठुला छन्, त सानो छँदा त नाम त कृष्ण नै थियो नि। त्यसैले बाबा भन्नुहुन्छ कृष्णको महिमा धेरै हुन्छन्, बालकको महिमा धेरै गर्छन् र जन्माष्टमी पनि उनैको मनाउँछन् भन्नुहुन्छ। कृष्ण नै नारायण हुन्, यो कसैले जानेको छैन। नाम त बचपनको नै चल्छ नि। फलानुले जन्म लियो उसको बर्थडे मनाउँछन्, त्यसैले कृष्णको नै मनाउँछन्, नारायणको बारेमा कसैलाई थाहा छैन। पहिला सुरुमा शिव जयन्ती, फेरि हुन्छ कृष्ण जयन्ती, फेरि रामको। शिवको साथमा गीताको पनि जन्म हुन्छ। पहिला शिव जयन्ती अर्थात् शिवरात्रि मनाइन्छ, त्यसपछि गीताको जयन्ती हुन्छ भन्नुभयो, गीताको जन्म हुन्छ। त्यसपछि कृष्ण जयन्ती मनाइन्छ, कृष्ण जन्माष्टमी। त्यसपछि मात्र रामको जन्म दिवस मनाइन्छ, रामनवमी भनेर। त बाबा सम्झाउनुहुन्छ शिव बाबा आउनुहुन्छ नि धेरै जन्मको अन्त्यको जन्ममा बुजुर्ग अनुभवी रथमा नै आउनुहुन्छ। कति राम्ररी सम्झाइएको छ, तापनि कसैको बुद्धिमा आउँदैन। बुजुर्ग वृद्ध शरीरमा आउँछु, अनुभवी शरीरमा आउँछु भन्नुभयो शिव बाबाले। आएर पनि शिव बाबाले सबै ज्ञान सहज तरिकाले सम्झाउनुहुन्छ, राम्रोसँग सम्झाउनुहुन्छ, तर पनि कतिको त बुद्धिमा बस्दै बस्दैन यो ज्ञान भन्नुभयो। बाबा भन्नुहुन्छ यो ज्ञान प्राय लोप हुन्छ, म आएर सुनाइसकेपछि तिमीले पनि सुनाउन सक्छौ। अहिले तिमी बच्चाहरूलाई थाहा छ हामी भविष्यमा एक्युरेट यस्ता देवी देवता बन्छौँ। बाबाले 2-3 प्रकारको साक्षात्कार गरेका थिए। यो बन्छु, ताजधारी बन्छु, पगरीधारी बन्छु, 2-4 राजै जन्मको साक्षात्कार गरेका थिए। अहिले तिमीले बुझ्न सक्छौ यी कुरालाई दुनियाँमा अरू कसैले बुझ्न सक्दैन। यति मात्र बुझ्छन्, राम्रो कर्म गर्यौं भने राम्रो जन्म मिल्छ। दुनियाँमा त जन्म कस्तो हुन्छ, के हुन्छ, केही बुझ्न सक्दैनन्। यति मात्र बुझ्छन् राम्रो कर्म गरे राम्रै जन्म हुन्छ भनेर। फेरि यहाँ त बाबाले हामीलाई ज्ञान यति राम्रोसँग बुझाउनु भएको छ, सुनाउनु भएको छ, जसबाट हामीले आफ्नो प्रत्येक जन्महरूलाई जान्न सक्छौँ, बुझ्न सक्छौँ। त ब्रह्मा बाबाको यहाँ बताउनु भएको छ, भन्नुहुन्छ 2-3 प्रकारको साक्षात्कार ब्रह्मा बाबालाई भयो, 2-3 जन्मको साक्षात्कार, जसमा ब्रह्मा बाबाले आफूलाई डबल ताजधारी देवी देवता बनेको, फेरि ताजधारी राजा बनेको, र फेरि साधारण जन्म पगरीधारी। त ब्रह्मा बाबाको हजुरहरूले फोटो देख्नुभयो होला, पगडी लगाएको छ, शिरमा कपडाको बनाइएको हुन्छ, त त्यस्तो पगडी लगाइएको देखाइएको छ ब्रह्मा बाबालाई। त त्यस्तो पगडीधारी पनि बन्छु भनेर बाबालाई 2-4 जन्मको साक्षात्कार भयो भन्नुभयो। भन्नुहुन्छ तर यो कुरा दुनियाँमा कसैले बुझ्न सक्दैन साक्षात्कार र जन्म जन्मको विषयमा। भन्नुहुन्छ अहिले तिमीले भविष्यको लागि नै पुरुषार्थ गरिरहेका छौ, नरबाट नारायण बन्न। तिमीले जानेका छौ हामीले यो पद पाउँछौ। यो खुसी धेरै उनलाई हुन्छ जसले कर्मातीत अवस्था प्राप्त गर्ने पुरुषार्थ गरिरहन्छन्। भन्छन् बाबा मैले त मम्मा बाबालाई फलो गर्छु अनि मात्र तख्तमा बस्न सक्छु। यो पनि समझ हुनुपर्छ मैले कति सेवा गर्छु, खुसीमा कति रहन्छु। स्वयं खुसीमा रहन्छौ भने अरूलाई पनि खुसीमा ल्याउँछौ। भित्र कुनै खराबी छ भने दिल खाइरहन्छ। कोही कोही आएर भन्छन् बाबा ममा क्रोध छ, यो भूत छ म भित्र। चिन्ताको कुरा भयो नि, भूतलाई बस्न दिनु हुँदैन। क्रोध किन गर्ने, प्यारसँग सम्झाउनु पर्ने हुन्छ। बाबाले कसैसँग क्रोध कहाँ गर्नुहुन्छ र? शिव बाबाको महिमा छ नि, धेरै फाल्तु झुटो महिमा पनि गर्छन्।
मैले के नै गर्छु र? मलाई भन्छन् आएर पतितबाट पावन बनाउनुहोस्। जसरी डाक्टरलाई भन्छन् मेरो बिमारी निको पारिदिनुहोस्, उनले दबाई दिएर इन्जेक्सन लगाउँछन्, त्यो त उनीहरूको नै काम हो, ठुलो कुरा कहाँ हो र? पढ्छन् नै नोकरीको लागि, धेरै पढेका छन् भने धेरै कमाई गर्छन्। बाबाले त कुनै कमाई गर्नु पर्दैन, उहाँले त कमाई गराउनुहुन्छ। बाबा भन्नुहुन्छ मलाई तिमीले अविनाशी सर्जन पनि भन्छौ, यो धेरै महिमा गरिदिएका छौ। पतित पावनलाई कुनै सर्जन भनिँदैन। बाबाले भन्नुभयो त हामी बच्चाहरूले अहिले नै भविष्यको लागि पुरुषार्थ गरिरहेका छौँ। स्वयंले नै बुझ्न सक्छौँ, यदि मम्मा बाबालाई फलो गर्यौँ भने मम्मा बाबाको तख्तमा बस्न हामी लायक बन्छौँ। त्यसैले बाबा सम्झाउनुहुन्छ, बाबालाई हामी बच्चाहरूले आफूभित्र केही विकार छ हैन, उदाहरणको लागि क्रोध विकार भन्नुभयो त क्रोध कसैमा छ भने के भन्दो रहेछ बाबासँग, बाबा म भित्र क्रोधको भूत बसेको छ भन्छन्। त बाबाले भन्नुहुन्छ यस्तो भूतलाई त आफूभित्र कहाँ बस्न दिनुहुन्छ र बच्चे भन्नुभयो। त बाबाले सम्झाउनुहुन्छ शिव बाबाको महिमा पनि धेरै छ, तर बाबा स्वयं भन्नुहुन्छ मेरो त कर्तव्य नै पतितलाई पावन बनाउने हो, आत्माको रोग निको पार्ने हो हैन, तर तिमीले धेरै फाल्तु महिमा पनि गरिदिन्छौ भन्नुभयो। यो झुटो महिमा। बाबा सम्झाउनुहुन्छ जसरी दुनियाँमा डाक्टर हुन्छन्, सर्जन हुन्छन्, उनीहरूलाई हामीले के भन्छौँ, मेरो बिमारी निको पारिदिनुहोस् डाक्टर साहब भन्छ नि हैन। त त्यस्तै त उनीहरूको कामै रोग निको पार्ने हो, औषधि दिने, इन्जेक्सन लगाउने कार्य नै त्यही हो। त्यही कर्म गर्नको लागि नै पढेका हुन्छन्, पढ्छन्, कर्म गर्छन्, पैसा कमाउँछन् भन्नुभयो। त्यस्तै शिव बाबा पनि सदा पतित पावन हुनुहुन्छ, सदा पावन हुनुहुन्छ। त्यसैले उहाँलाई हामीले पतित पावन आउनुहोस् भन्छौँ, बाबा आउनुहुन्छ, हामीलाई पावन बनाउनुहुन्छ, यो त उहाँको कर्तव्य नै हो भन्नुभयो। यसमा महिमा पनि धेरै गर्नु जरुरी छैन भन्नुहुन्छ शिव बाबाले। बाबाले आफ्नो निरअहंकारिता दर्शाउनु भयो। बाबा भन्नुहुन्छ पतित पावनलाई कुनै सर्जन भनिँदैन, तिमीले फेरि अविनाशी सर्जन भनिदिन्छौ भन्नुभयो। यो केवल महिमा हो। बाबाले त केवल भन्नुहुन्छ मलाई याद गर्यौ भने तिम्रो विकर्म विनाश हुन्छ। बाबाको याद गर्नाले विकर्म विनाश हुन्छ, फेरि हामीले उहाँलाई अविनाशी सर्जन भन्छौँ। भन्नुहुन्छ पुग्यो, मेरो पाठ नै हो तिमीलाई यो सम्झाउने, म एकलाई याद गर, म एकलाई याद गर भन्ने पाठ नै मेरो यति हो भन्नुभयो। जति याद गर्छौ त्यति उच्च पद पाउँछौ। यो हो नै राजयोगको ज्ञान। गीता जसले पढेका छन् उनलाई बुझाउन सहज हुन्छ। तिमी पूज्य राजाहरूको राजा बन्छौ, फेरि पुजारी बन्छौ। राजाहरूको पनि राजा, जो पूज्य राजा छन् उनीहरूको पनि राजा, तिमी विश्व महाराजन बन्छौ भन्नुभयो। त फेरि विश्व महाराजन बनेर फेरि आफै पनि पुजारी बन्छौ भन्नुभयो। यो ड्रामाको खेल। भन्नुहुन्छ तिमीले मेहनत गर्नु छ, तिमीले विश्वलाई पवित्र बनाउँछौ, कति ठुलो पद छ। तिमीहरू सबैले अंगुली दिन्छौ कलियुगी पहाडलाई पल्टाउन, बाँकी पहाड आदि केही पनि होइन हैन। श्री कृष्णलाई गोवर्धन पहाड उठाएको देखाइन्छ नि, फेरि त्यहाँ सबै अरू ग्वालाहरूले पनि कसैले लट्ठीले कसैले फेरि के गरेर मद्दत गरिराखेको देखाइन्छ, चित्रण गरिएको छ। त त्यसको बाबाले यहाँ त वास्तविक औचित्य बताउनु भयो। वास्तवमा शिव बाबाले अहिले यो कलियुगी दुनियाँलाई सतयुगी दुनियाँ बनाउँदै हुनुहुन्छ, स्वर्ग बनाउँदै हुनुहुन्छ नर्कलाई। यसमा बाबाको जो पनि हामी बच्चाहरू सहयोगी हुन्छौँ बाबाको सेवामा, त उसलाई बाबाले भन्नुभयो तिमीले अङ्गुली दिन्छौ, अङ्गुली अर्थात् औँला दिन्छौ, साथ दिन्छौ भन्नुभयो। त यो वास्तवमा अहिलेको कुरा हो, पहाडलाई पल्टाउने होइन कि कलयुगलाई सतयुग बनाउने हो भन्नुभयो। भन्नुहुन्छ तिमीले जानेका छौ नयाँ दुनियाँ आउनु छ, त्यसैले राजयोग अवश्य सिक्नु छ। बाबा नै आएर सिकाउनुहुन्छ, सतो प्रधान बन्नु छ। जो कल्प पहिला बनेका थिए उनैलाई सम्झाउँदा मान्छन्, कुरा त ठिकै भन्छन्। अवश्य बाबाले भन्नुभएको थियो मन मना भव। यो शब्द त संस्कृत हो, बाबाले त हिन्दीमा भन्नुहुन्छ मलाई याद गर, हैन? गीतामा त लेखेको छ मन मना भव, यो त संस्कृत शब्द हो। बाबाले भन्दा केमा भन्नुहुन्छ? हिन्दीमा मलाई याद गर भन्नुहुन्छ। त मलाई मात्र याद गर भन्नुहुन्छ। त त्यही बाबाले भनेको आज्ञालाई हामीले पालन गर्यौं भने मात्र फेरि बाबाको वर्षाको पनि अधिकारी बन्छौँ। बाबाले भन्नुहुन्छ अहिले तिमीले बुझेका छौ हामी कति उच्च धर्म कति उच्च कर्मवाला थियौं, त्यसैले त गायन छ सोह्र कला सम्पूर्ण। अब फेरि त्यस्तै बन्नु छ, आफूलाई हेर्नु छ कहाँसम्म सतो प्रधान बनेको छु। हामी पहिला सोह्र कला सम्पूर्ण निर्विकारी थियौं, हैन? त हाम्रो जो गायन छ त्यही गायन अनुसार अहिले उच्च धर्म उच्च कर्मवाला म कतिसम्म बनेको छु, कहाँसम्म म सतो प्रधान बनेको छु चेक गर भन्नुभयो। हेर आफूलाई पावन बनेको छु, चेक गर्ने म कति पावन बनेको छु भनेर, कहाँसम्म नर्कवासीलाई स्वर्गवासी बनाउने सेवा गर्छु यो पनि चेक गर्ने, कतिलाई मैले नर्कवासीबाट स्वर्गवासी बनाउने कतिसम्म सेवा गर्छु यो पनि चेक गर भन्नुभयो। अच्छा, मिठे मिठे सिकिलधे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार गुड मर्निङ नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार छ पहिलो नम्बर, बाबा समान निरहंकारी बन्नु छ। यस शरीरको सम्हाल गर्दै शिव बाबालाई याद गर्नु छ। रुहानी सेवामा बाबाको सहयोगी बन्नु छ। बाबाले भन्नुभयो जसो शिव बाबा निरहंकारी हुनुहुन्छ त्यस्तै हामी बन्ने। यो शरीरको सम्हाल गर्दा गर्दै शिव बाबाको पनि याद गरिरहनु पर्छ र बाबाको सेवामा पनि सहयोगी बन्नुपर्छ भन्नुभयो। दोस्रो नम्बर छ, भित्र कुनै पनि भूतलाई बस्न दिनु हुँदैन, कहिल्यै कसैसँग रिसाउनु हुँदैन, सबैसँग धेरै प्यारसँग चल्नु छ। माता पितालाई अनुसरण गरेर तख्त नसिन बन्नु छ। बाबाले हामीलाई भन्नुभयो भित्र कुनै पनि भूतलाई बस्न नदिने भनेर, हैन? हामीसँग छ त्यसैले भन्नुभयो। त बाबा भन्नुहुन्छ कहिल्यै पनि कसैसँग नरिसाउने, सबैसँग धेरै प्यारसँग चल्ने भन्नुभयो। माता पिता मम्मा र बाबाले जसरी आफूले पुरुषार्थ गर्नुभयो त मम्मा बाबाको त्यो पथ मार्गलाई हामीले फलो गरेर, हैन, अनुसरण गरेर मम्मा बाबाको तख्त नसिन बन्ने भन्नुभयो। बाबा वरदान दिनुहुन्छ, सहन शक्तिको विशेषताद्वारा अरूको संस्कार परिवर्तन गर्ने दृढ संकल्पधारी भव। बाबाले वरदान दिनुभयो, सहन शक्तिको विशेषताद्वारा अरूको संस्कार परिवर्तन गर्ने दृढ संकल्पधारी भव। विस्तारमा छ, जसरी ब्रह्मा बाबाले ज्ञानी र अज्ञानी आत्माहरूद्वारा अपमान सहेर उनीहरूलाई परिवर्तन गर्नुभयो, त्यसै गरी बाबालाई अनुसरण गर। ब्रह्मा बाबालाई के भएको रहेछ? ज्ञानीबाट पनि र अज्ञानीबाट पनि सबैबाट अपमान प्राप्त भयो। तर पनि ब्रह्मा बाबाले सहनुभयो, अपमानलाई सहनुभयो र ज्ञानी अज्ञानी सबै आत्माहरूलाई परिवर्तन गर्न सक्नुभयो। त्यसै हामी बच्चाहरूले पनि ब्रह्मा बाबालाई फलो अनुसरण गर्ने भन्नुभयो। यसको लागि आफ्नो संकल्पमा केवल दृढता धारण गर, हैन? त आफूलाई सहन शक्ति प्रयोग गर्नको लागि, अरूको अपमानलाई सहन गर्नको लागि केवल दृढ संकल्प मात्र धारण गर भन्नुभयो। यो नसोच कहाँसम्म गर्ने, कतिसम्म सहने हो भनेर नसोच भन्नुभयो, हैन?
हैन भन्नुहुन्छ। तर यदि तिम्रो लागि कसैले केही भने पनि तिमी चुप बस, सहन गर, ऊ पनि परिवर्तन हुन्छ। केवल निराश नहो, हैन, निराश मात्र भएर अपमान गर्यो, मलाई यस्तो भन्यो त्यस्तो भन्यो भनेर निराश भएर नबस भन्नुभयो, हैन। कहाँसम्म सहन गर्ने हो मैले भनेर नबस भन्नुभयो। चुप बस, सहन गर अनि ऊ पनि परिवर्तन हुन्छ भन्नुभयो। स्लोगन छ, संगममा सहन गर्नु, झुक्नु, यही सबैभन्दा ठुलो महानता हो। अहिलेको यो संगम युगमा हामीले सहन गर्नु र झुक्नु, अरूभन्दा आफूलाई सानो बनाएर चल्नु, यो नै महानता हो, सबैभन्दा ठुलो महानता हो भन्नुभयो। ओम शान्ति। बाबाले आज मुरलीको मुख्य सारमा भन्नुभयो, मिठे बच्चे, दिनहुँ आफूले आफैसँग सोध, म आत्मा कति शुद्ध बनेको छु। जति शुद्ध बन्छौ त्यति खुसी हुन्छ, सेवा गर्ने उमङ्ग आउँछ। प्रश्न गर्नुभयो, हिरा जस्तो श्रेष्ठ बन्ने पुरुषार्थ के हो? उत्तर बताउनुभयो, देही अभिमानी बन, शरीरमा अलिकति पनि मोह नरहोस्, चिन्ताबाट मुक्त भएर एक बाबाको यादमा रहने गर। यही श्रेष्ठ पुरुषार्थले नै हिरा जस्तो बनाइदिन्छ। यदि देह अभिमान छ भने सम्झ, अवस्था कच्चा छ, बाबादेखि टाढा छौ। तिमीले यस शरीरको सम्हाल पनि गर्नु छ, किनकि यस शरीरमा रहेर कर्मातीत अवस्थालाई प्राप्त गर्नु छ। गीत थियो, मुखडा देखले प्राणी जरा दर्पण में। बाबाले वरदान दिनुभयो, सहन शक्तिको विशेषताद्वारा अरूको संस्कार परिवर्तन गर्ने दृढ संकल्पधारी भव। स्लोगन छ, संगममा सहन गर्नु, झुक्नु, यही सबैभन्दा ठुलो महानता हो। ओम शान्ति।
म जान्छु अनि भन्नु है। ओम शान्ति। विश्व कल्याणकारी बाप दादा र प्यारो बहिनीज्यू मुरली श्रवण गराउनुभयो र सम्पूर्ण ब्राह्मण कुलभूषण परिवारमा प्रातकालीन ओम शान्तिको शीतल अभिवादन व्यक्त गर्दछु। त आज पनि शिव बाबालाई भोग लगाउने कार्यक्रम छ। आज हाम्रो विशेष हाम्रो प्यारो सीता बहिनीज्यू, सीता पौडेल बहिनीज्यूको बर्थडे कार्यक्रम छ। उहाँ व्यवस्थापनमा स्नातकोत्तर MBA उहाँले पढ्नुभएको छ र उहाँ प्रोफेसर पनि हुनुहुन्थ्यो र वर्तमान समय उहाँको घर पोखरा, हाल चितवनमा हुनुहुन्छ र बाबाको ज्ञानको उहाँले निरन्तर एकदम ठुलो अध्ययन गरिरहनु भएको छ। यहाँ परमात्मा शिव बाबाको क्लासमा धेरै समयदेखि 5 पोइन्ट लेख्नेदेखि लिएर अध्ययन, मनन, चिन्तन धेरै राम्रो छ। र आज जन्मदिनको उपलक्ष्यमा विशेष गरेर उहाँको मानसिक शक्ति, इनर स्टेबिलिटी, आन्तरिक व्यवस्थापन र आफ्नो सुस्वास्थ्य प्राप्त होस् यहाँको, र मन शक्तिशाली, तन शक्तिशाली भएर बाबाको सेवामा अगाडि बढ्ने शक्ति प्राप्त होस्, यो हार्दिक मङ्गलमय शुभकामना प्यारो बहिनीजी सीता पौडेलज्यूलाई अनुरोध गर्दछु। म अगाडि आमन्त्रण गर्दछु सीता बहिनीजीलाई र आफ्नो अनुभव पनि सेयर गर्नुहुनेछ र उहाँले आफ्नो जीवनमा अबबाट एकदमै ठुलो रूपान्तरण ल्याउने कुरामा सहमति भएर आफ्नो जीवनलाई, आफ्नो विचारलाई विश्व सेवामा समर्पित गर्ने कुरा राख्नुभएको छ। यसै गरी आज यस सभामा हाम्रो प्यारो एन्जल ब्रह्मकुमारी प्रगति काठमाडौँदेखि यहाँ पाल्नुभएको छ। उहाँलाई पनि यस सभामा अगाडि आमन्त्रण गर्दछु र प्रगतिको पनि, हाम्रो प्यारो प्रगतिको पनि हाम्रो देशमा नेपालमा उहाँले पनि धेरै ठुलो सङ्कल्प लक्ष्य राख्नुभएको छ यो संसारलाई सकारात्मक दिशातिर परिवर्तन गर्नको लागि। र उहाँसँग म हिजो सानो एउटा अन्तर्वार्ता अथवा सानो इन्टरभ्यू लिइरहेको थिएँ। उहाँका महान विचारहरू सुन्दा मलाई धेरै खुसी लाग्यो र उहाँका विचार र शिव बाबाका विचार चाहिँ मिल्दा जुल्दा छन्। र आगामी दिनमा हाम्रो प्यारो भाइ रमन भट्टराईज्यूको पनि आफ्नो प्यारो छोरी, लौकिक छोरी
ए आउनुभयो रहेछ, आउनुभयो रहेछ। सरलाई बोलाउनु।
ओम शान्ति। र आदरणीय सर डाक्टर कर्णवीर पौडेलज्यू महान व्यक्तित्व हुनुहुन्छ, यता अगाडि आमन्त्रण गर्दछु। र सर पनि प्राज्ञिक व्यक्तित्व, बाबाको ज्ञानमा अगाडि हुनुहुन्थ्यो, फेरि पनि समय परिस्थितिले अलिकति भनौँ पछाडि भए तापनि अबबाट म्याडमसँग हातमा हात साथमा साथ दिँदै अगाडि बढ्नुहुनेछ। किनकि अगाडि बढ्ने यही समय हो। यो समय बितिसकेपछि न त शरीरले साथ दिन सक्छ न समयले साथ दिन सक्छ। यो पुरुषोत्तम सङ्गम युगको अति महत्त्वपूर्ण समयलाई विद्वान प्राज्ञिक सरले बुझ्नुहुनेछ। यो बुझ्नुमा महानता छ भन्दै यहाँहरू सबैलाई बाबाको तर्फबाट यस डिभाइन पिस प्यालेसमा हार्दिक स्वागत व्यक्त गर्दछु। र बाबाको तर्फबाट खाता माला गुलदस्ताबाट पनि हामी स्वागत गर्न गइरहेका छौँ।
तिमी बोल्छौ?
ओम शान्ति। मेरो नाम चाहिँ प्रगति भट्टराई हो। अनि अब मेरो घर चाहिँ काठमाडौँ कुपन्डोल हो। अनि
म बाबाको भनौँ ज्ञानको के के कुरा बच्चा भन्न पर्यो।
म बाबाको बच्चा हुँ भन न, बाबाको ज्ञानमा आएको छु भन।
म जन्माष्टमीको प्रोग्रामको लागि आएको
म चाहिँ जन्माष्टमीको प्रोग्रामको लागि आएको।
म बाबाको बच्चा।
म।
अनि म बाबाको बच्चा हो।
अनि के बन्ने लक्ष्य
अनि म चाहिँ
अहिलेसम्म?
हिजो भनेको थियौँ देशमा।
म चाहिँ देशमा नराम्रो मान्छेहरूलाई जन्म नै दिँदिनँ अनि नराम्रो कुराहरू हुन दिँदिनँ, राम्रो कुराहरू मात्रै हुन दिन्छु, गर्न सिकाउँछु। ओम शान्ति।
ओम शान्ति। धेरै राम्रो छ हाम्रो प्रगतिको। अब यहाँ बसेर आफ्नो आध्यात्मिक प्रगति, आफ्नो पढाइ, उहाँको कला, सङ्गीत, ज्ञान, योगलाई अगाडि बढाउने हाम्रो रमन भाइजीको ठुलो लक्ष्य छ र आफ्नो पिताको विचारलाई एकदम सम्मान दिने उहाँको गुण पनि रहेछ। मैले हिजो अनुभव गरेँ। सबैभन्दा ठुलो आफ्नो लौकिक पिताजीको विचारलाई उहाँले काट्न नसक्ने र त्यो विचारलाई सम्मान दिने उहाँको एउटा ठुलो गुण रहेछ हाम्रो प्रगतिको। यस गुणले नै हजुरलाई चरम शिखरमा पुर्याउनेछ। यो हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै हजुरले आफ्नो अनुभव सुनाउनु।
ओम शान्ति। मेरो परिचय त दिदीले नि भनिसक्नुभयो। मेरो नाम सीता पौडेल, म पोखरा मेरो घर हो। अहिले 2 वर्षदेखि चाहिँ चितवनमा घर बनाएर उता बस्न थालेका छौँ। म पोखरा मल्टिमोडल सिर्जना चोकको र पिएन कलेजमा पढाउँथेँ। अनि 75 साल 2075 साउनकै महिनामा हामीले माउन्ट आबु जाने अवसर पायौँ। अनि त्यसपछि मैले कलेज छोडेँ र चितवन घर बनाएपछि उतै पढाउँछु भन्ने सोचेको थिएँ। अनि मलाई चाहिँ धेरै शारीरिक समस्याहरू आयो। त्यसपछि मैले अहिले केही गरेको छैन। र माउन्ट आबु जानको लागि चाहिँ म यहाँ कसरी आएँ यहाँ भन्दाखेरि म सानो कुरा गर्न चाहन्छु। मेरो श्रीमान चाहिँ उहाँ बिरामी हुनुहुन्थ्यो अनि ब्रेन ट्युमरको अपरेसन भएपछि उहाँ यति विचलित हुनुभयो अनि यहाँ आइपुग्नु भएछ। मलाई थाहा थिएन, म आफ्नै काममा व्यस्त थिएँ। अनि पछि बेसी कोर्स गरौँ, माउन्ट आबु जाउँ भन्नुभयो। र अनि त्यसपछि हामी यहीँबाट दिदीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई यस्तो अवसर दिनुभयो, जुन मैले चाहेको थिएँ, जुन खोजेको थिएँ त्यही मैले पाएँ। र मेरो श्रीमानलाई पनि धेरै धन्यवाद दिन चाहन्छु, उहाँले मलाई यस ठाउँमा ल्याउनु भयो। मैले यस ठाउँको धेरै खोजी गरिरहेको थिएँ। म चाहिँ जीवन सम्बन्धी बुझ्न चाहन्थेँ। अनि शिशिर सर, शिशिर भाइजी, प्रेम भाइजी, प्रदीप भाइजी सबैले उहाँ धेरै राम्रोसँग घुमाउनु भयो। अनि अक्षरधाम पनि घुमाउनु भयो, माउन्ट आबु पनि धेरै घुमाउनु भयो, एकदम राम्रो गर्नुभयो। त्यो अविस्मरणीय समय म कहिले पनि बिर्सन सक्दिनँ। र त्यसपछि लगातार म मुरली सुन्न थालेँ घरबाटै। अनि म यता सेन्टरमा त त्यति आउन सकिनँ, कहिले कहिले मात्रै आउँथेँ। अनि मैले खोजेको थिएँ जीवन के हो, किन मान्छेहरू कोही यस्तो गरिब छन्, कोही यस्तो धनी छन्, कोहीलाई जति मेहनत गरे पनि कहिल्यै राम्रो छैन, कोही एकदम बदमास फटा छन् तर उनीहरूलाई सुखै सुख छ। अनि म को हो, ईश्वर भनेको को हो, के हो, यो कुरामा मलाई एकदमै खोज्न मन लाग्यो। अनि पहिला त मलाई समय थिएन। अनि जब मैले काम छोडेँ, पढाउन छोडेँ, त्यसपछि मैले माउन्ट आबु नि गएपछि दिनदिनै मुरली सुन्ने अनि युट्युबबाट धेरै हेर्न थालेँ। ब्रह्मा बाबाको जीवनी, मामाको जीवनीदेखि लिएर दादीहरू सब सब हेर्न थालेँ। अनि मैले सतहमा त धेरै बुझेँ, तर अब मैले गहिरिएर जानु छ। र मेरो अलिकति शारीरिक समस्याले, शारीरिक पीडाले चाहिँ मलाई अलिकति दुःख दिइरहेको छ। त्यो कुरा मैले बुझेको थिइनँ, यहाँबाट बुझेँ कि यो पनि मेरो विकर्मको नै रहेछ, विकर्मले नै मलाई यसरी दुःख दिएको रहेछ। अनि मैले धेरै गर्न चाहेको थिएँ। मैले चाहिँ जीवनमा यत्तिकै बस्ने होइन, हामी सानैदेखि नै कर्ममा विश्वास गर्थेँ। म एकदमै मेहनती, इमान्दारपूर्वक आफ्नो मेहनतहरू गर्दै गएँ, तर पनि अझ चाहेको ठाउँमा पुग्न सकिनँ। अब ठिकै छ त्यता, अब यताबाट म अब पुरा, अब मलाई सबै कुरा सम्पन्न भइसक्यो, अब मलाई कुनै कुराको छैन, घर परिवार यताउता केही छैन। अब म आध्यात्मिक क्षेत्रमा लागेर म अब केही गर्न चाहन्छु। र अहिले मलाई 3 किसिमको बोध छ। एउटा मैले घर परिवार पनि राम्रोसँग गर्नुपर्छ र शारीरिक पीडा छ यसलाई पनि मैले म्यानेज गर्नुपर्छ। र अर्को मैले यो आध्यात्मिक क्षेत्रमा केही गर्न मन छ मलाई, जति सक्छु म बाबाको यो श्रीमतमा जति सक्छु त्यति गर्छु।
र आज मलाई बाबाले धेरै आशीर्वाद दिनुभयो र मैले भन्थेँ मलाई धेरै लामो आयुको मैले आशा गरेको थिइनँ, किनभने म शारीरिक पीडा पनि भएको हुनाले। तर बाबाले के भन्नुभयो, शरीरलाई सम्हाल्दै धेरै बाँच, जति धेरै बाँच्छौ त्यति सेवा गर्न सक्छौ, जति त्यति काम गर्न सक्छौ भनेर धेरै आशीर्वादहरू दिनुभयो। र म चाहिँ अब त्यही हो, मलाई जे चाहेको थिएँ त्यो पाएँ, म धेरै खुसी छु। म जति सक्छु त्यति लाग्छु। र अरूलाई पनि समाजमा म के भन्न चाहन्छु भने यो ओम शान्ति भनेको यस्तो उस्तो भनेर धेरै नाना प्रकारको गर्नुहुन्छ समाजमा, होइन, मन पराउनुहुन्न। कमसेकम अरू त ल सबै श्रीमतमा चल्न त हामी घरबाट सक्दैनौँ, किनभने अब कमाउनु पनि छ, घर व्यवहार सम्हाल्नु छ, सबै श्रीमतमा चल्न त सकिँदैन। जति सकिन्छ कमसेकम मुरली सुनेर एउटा बाबाको क्लास, बाबाले पढाएको, इस भगवान्ले पढाएको सुनेपछि भगवान् को हो, म के हो, होइन, के रहेछ भन्ने कुरा बुझ्न सकिन्छ। कमसेकम यति अलिकति समय निकालेर मुरली मात्र सुन्नुभयो भने पनि त केही बुझेर आफूलाई पनि सम्हाल्न सकिन्छ, आफूलाई व्यवस्थित गर्न सकिन्छ, आफ्नो मनलाई सम्हाल्न सकिन्छ। मैले पहिला बुझेकै थिइनँ, म धेरै चिन्ता गर्थेँ, होइन, धेरै डर लाग्थ्यो, ओहो मेरो परिवारलाई केही हुन्छ कि, कसैलाई केही हुन्छ कि, होइन, अनि धेरै चिन्ता गर्थेँ, सहन सक्थिनँ सानोतिनो कुरा। अब मैले के भन्दैछु भने यो पीडालाई मैले सहन सक्ने क्षमता बढाउनु छ। अब मेरो शरीरहरू सबै दुखिरहेको छ, अर्थाइटिस छ, दम छ, के छ के छ, अनि औषधि खायो, औषधिले अर्को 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 शरीरभरि समस्या बनाइसकेको छ। तर अब मैले के गर्नु पर्यो त, अब यिनलाई सहन सक्ने क्षमता बढाएर मैले अब बाबाको ज्ञानमा, बाबाको पढाइमा, भगवान्ले पढाएको पढाइमा, मान्छेहरू मानिसले भनेको कुरामा, नेगेटिभ कुराहरूमा दौडिरहेका छन्। मानिसले भनेको कुरा जुन सत्य छैन, जुन त्यस्तो कुराहरूमा पुरा फैलाउँदै हिँड्छन्। तर भगवान्ले भनेको, भगवान्ले पढाएको कुरामा भन्न खोज्यो भने सुन्न चाहँदैनन्। ए त्यस्तो पनि हुन्छ, कसले देखाएर पूर्वजन्म भनेको कसले विश्वास गर्छ र भन्छन्, होइन। अब धेरै कुराहरू गर्छन्, तर मैले चाहिँ सबैमा त्यही अनुरोध गर्छु कि अब यहाँ त हजुरहरू त सबै अब यसरी गर्नुभएको छ, अब बाहिरको मान्छेहरूलाई पनि यसो सुनिदिनुहोस्, के रहेछ त ओम शान्ति भनेको के रहेछ, शिव बाबा भनेको को रहेछ, होइन, भगवान् भनेको को रहेछ, त्यो कुराहरू बुझिदिनुहोस् भन्ने अनुरोध गर्न चाहन्छु। हवस् त, thank you. Shanti.
धेरै धेरै धन्यवाद छ आदरणीय सीता पौडेल बहिनीज्यू। अत्यन्त गहन तरिकाले बाबाको ज्ञानमा अगाडि जाने र अरूलाई आफ्नो, किनकि संसारमा सबैभन्दा ठुलो सेवा आफ्नो परिवर्तन हो। सर बस्नुहोस् न, एकैछिन बस्नु। आफ्नो परिवर्तन हो। हामी आफू परिवर्तन भयौँ, हामी कहीँ पनि जान पर्दैन। हामी यहाँ बसेर आफूलाई पूर्ण रूपमा परिवर्तन गऱ्यौँ, दिनचर्यालाई मेन्टेन गऱ्यौँ, एक एक विचारमाथि ध्यान दियौँ भने हामीले ठुलो ठुलो काम गर्न पनि पर्दैन। हामी आफ्नो परिवर्तनबाट हामीले संसारलाई परिवर्तन गर्न सक्छौँ। हामीले समाजको हरेक व्यक्तिलाई, एक एक व्यक्तिलाई प्रेरणा दिन सक्छौँ। प्रेरणा दान भनेको सबभन्दा ठुलो दान हो, जसले गर्दा उसले आफ्नो जीवनलाई पनि रूपान्तरण गर्ने साहसको उसभित्र जन्म हुन्छ। र हामीलाई सानो बहिनीले पनि कति ठुलो प्रेरणा दिनुभयो। उहाँले कहीँ पनि गएर हिजो सोद्धा कहीँ बाहिर गएर मैले केही खान्न, माछा मासु लसुन प्याज केही खान्न मैले, अनि तिमीलाई चाहिँ होटलमा अरू साथीहरूले स्कुलमा खाएको देखेर खान मन लाग्छ कि लाग्दैन, खाउँ खाउँ हुन्छ कि मम्मी ड्याडीले आफ्नो ड्याडीले भनेर त्यस्तो दबाबमा तिमीले नखाएको हो कि के हो भन्दा सोद्धाखेरि होइन, मलाई मनै लाग्दैन, मलाई इच्छा छ हुँदैन त्यस्तो खाने, देखिन्छ तर मलाई मन लाग्दैन भनेर भनिन्। अवश्य पनि योभन्दा ठुलो प्रेरणा के हुन सक्छ? प्रेरणा दान नै जीवन दान हो। त्यस्तो प्रेरणादायी जीवन बनाउनु हुनेछ आदरणीय म्याडम सीता पौडेलज्यूले। यसै गरी आदरणीय सर प्राज्ञिक व्यक्तित्व कर्णवीर पौडेल सरलाई पनि आज म्याडमको जन्मदिन पनि छ र सर त धेरै समयपछि यहाँ पाल्नुभयो। म एकदम कोर्स गर्ने बेलामा पनि सर चाहिँ एकदम अगाडि जानुहुन्छ आध्यात्मिक क्षेत्रमा जस्तो लागेको थियो, तर पनि उहाँको आफ्नो पारिवारिक समस्या, व्यक्तिगत समस्या, शारीरिक समस्याले गर्दा यहाँ नआए पनि घरमा पनि उहाँले आफ्नो मनमा ती भावना त विकास गर्नुभएकै होला, तथापि म्याडमले जस्तै यहाँ आएर नै त्यो मुरली ज्ञान सत्सङ्गको महत्त्वलाई, यो सुपर साइन्सको विषयमा सर एउटा साइन्सको विद्यार्थी र शिक्षक पनि भएको हुनाले यी कुरालाई गहन रूपमा अब अध्ययन गर्नको लागि म अनुरोध गर्दछु र जीवनको त्यो महान अवस्थालाई प्राप्त गर्ने सौभाग्य मिलोस् आदरणीय सरलाई। यो पनि आज उहाँ म्याडमको जन्मदिनको उपलक्ष्यमा शुभभावना व्यक्त गर्दै आफ्ना भनाइ राखिदिन अनुरोध गर्दछु।
ओम शान्ति। दिदीहरू, बहिनी दिदी अनि भाइहरू सबैलाई धेरै धेरै यहाँहरूलाई ओम शान्ति। र आज मेरो धर्मपत्नी सीता पौडेलको जन्मदिनको उपलक्ष्यमा यहाँहरूले जति आशीर्वाद दिनुभयो त्यो आशीर्वाद लागोस्। त्यो आशीर्वादको कारणले उनमा भएको शारीरिक पीडाहरू, दुखाइहरू, शरीरमा घुँडा दुख्ने, ढाड दुख्ने, अरू जे जे छ, अब डिप्रेसनको कुराहरू, सबै कुराहरू चाहिँ उहाँको पीडा, शारीरिक पीडालाई चाहिँ अन्त होस्। हाम्रो शरीर पनि दुई किसिमको छ, एउटा भौतिक शरीर र अर्को आध्यात्मिक शरीर। र भौतिक शरीर त मरेर जाने शरीर हो। अब आत्मा भनेको कुरो जुन आध्यात्मिक, जुन हामी यो विद्यालयमा पढिरहेका छौँ, ईश्वरीय विश्वविद्यालय, त्यो आध्यात्मिक ज्ञान, म को हुँ भन्ने कुराहरू यहाँ यो स्कुलबाट हामी सिकिरहेका छौँ। जीवन के हो, जगत के हो र मान्छे अब यो कसरी यसको हाम्रो यो संसारमा कस्तो खालको चाहिने गुणहरू, एउटा देवतामा हुनपर्ने गुण मान्छेमा किन भएको छैन होला, राक्षसको गुणहरू हामी कहाँ किन बढी छ, काम, क्रोध, लोभ, मोह, अहङ्कार, यो सबैलाई त्याग गरेर यो दैविक गुण हामीले आर्जन गर्नुपर्छ। र दिदीहरूको ज्ञान अथवा यहाँ जुन बहिनीहरूको ज्ञानबाट अथवा दाईहरूको जुन ज्ञानबाट, बाबाको ज्ञानबाट हामीलाई चाहिँ सद्बुद्धि मिलोस् र हामी असल मान्छे बन्न सकौँ, असल नागरिक बन्न सकौँ र हामीले जीवन जगत बुझ्न सकौँ। र आध्यात्मिक ज्ञानबाट नै हाम्रो समृद्धि, हाम्रो सोचाइ सकारात्मक हुन जान्छ। र अहिले कोरोनाको कारणले पनि हामी यसरी विभिन्न आउन ग्यादरिङ हुन सकिरहेका छैनौँ। र यो जुन कारण हो त्यो हामीमा नै आत्मबल बढी भयो भने यस्ता कोरोनाहरू पनि जान्छन्। त्यसैले हामीभित्रको जुन ज्ञान र जुन किसिमको बाहिर एउटा मेडिकल माफियाहरूले जुन भ्रम सिर्जना गरिरहेका छन् त्यसबाट दूर हुन्छ। हामीमा ज्ञानको कारण, ज्ञान कम भएको कारणले हामी आफै पछाडि परिरहेका छौँ। र त्यो ज्ञान पूर्ण भयो भने र कुनै खालका रोगहरूले कित्दैन। र ज्ञान राम्रो भएपछि हामीले खाएको औषधि पनि लाग्छ, हामीलाई खाना खाएको पनि शरीरमा लाग्छ र हरेक कुरालाई हामीले मेडिसिनको रूपमा लिन सक्नुपर्छ। र शारीरिक जुन किसिमको पीडालाई पनि ती सबैले दूर गर्नेछ भन्ने जुन किसिमको कुरा राख्दै आत्माले नै हाम्रो शरीर चलाएको छ। आत्मा के हो र आत्मालाई कसरी शुद्धिकरण गर्ने, यिनै कुरातिर हामी अगाडि बढ्नुपर्छ। र धन्यवाद। र दिदीहरू सबैको आशीर्वाद लागोस् र यो भाइब्रेसन, यो इनर्जी सीता पौडेलमा ट्रान्सफर होस्। Thank you. Om Shanti.
Om Shanti. सरलाई पनि धेरै धेरै धन्यवाद छ। अब हामी शिव बाबालाई भोग लगाउनेछौँ। हजुर, आसन ग्रहण हुन्छ। र अब भने हाम्रो ब्रह्मकुमार प्रदीप भाइजीले आजको मुरलीको 5 पोइन्ट बताउनुहुनेछ, फेरि हाजिर गर्नुहुनेछ र बाबालाई भोग लगाएर हामी बर्थडे कार्यक्रम सेलिब्रेसन गर्नेछौँ। ओम शान्ति। त्यो मिलाइदेऊ न, उनको माइकको क्यामेरा मिलाइदेऊ।
ओम शान्ति, ओम शान्ति, ओम शान्ति। प्राण प्यारे बाप दादा, आदरणीय दिदीजी तथा सम्पूर्ण ब्राह्मण कुलभूषण परिवार तथा प्रत्यक्ष प्रसारण हेर्नुहुने सम्पूर्ण महानुभावहरूमा बिहानको शीतल शीतल अभिवादन ओम शान्तिको। आज बाबाको महावाक्यको 5 पोइन्टमा सबैभन्दा पहिलो मुख्य पोइन्ट, पहिलो नम्बर पोइन्ट छ खुसी हुने आधार, खुसी कसरी हुने। बाबाले भन्नुभएछ, मिठे बच्चे स्वयंलाई चेक गर, तिमी कति शुद्ध बन्दै गइरहेका छौ। त्यो शुद्धताको आधारमा खुसी प्राप्त गर्ने रहेछ। जस्तै जति हामी खुसी छौँ त्यति हामी पवित्र छौँ। जब हामी दुखी भयौँ भने आफूले के सम्झिनु पर्यो, मेरो पवित्रताको लेभल घटेको रहेछ। त्यही भएर चेक गर्ने एउटा आधार बताउनु भयो बाबाले, स्वयं सेल्फ चेकिङको लागि जति खुसी त्यति शुद्ध, जति शुद्धता त्यति खुसी, जति अपवित्रता त्यति दुखी, निराश, चिन्ता। पहिलो पोइन्ट भयो। अनि दोस्रो पोइन्ट बताउनु भयो बाबाले, हिरा बन्ने पुरुषार्थ, हिरा बन्ने विधि के हो त? हिरा, त्यसपछि बाबाले भन्नुभयो हिरा बन्ने विधि के हो भन्दा देही अभिमानी बन भन्नुभयो बाबाले। देही अभिमानी भनेको, देही भनेको आत्मा, आत्मा अभिमानी बन। यो शरीरमा निधारको बिचमा आफूलाई आत्मा सम्झे हरेक पल हरेक क्षण हिँड्दा डुल्दा खाँदा बस्दा हरेक क्रियाक्रम गर्दा देही अभिमानी बनेर गर। शरीरको मोहमा नआऊ। शरीरलाई यो शरीरलाई नै शरीरको अहिले धेरै मान्छेहरू के भयो भन्दा शरीरको हेल्थसँग बढी कन्सियस हुन थाले। त्यो यो के हो त भन्दा बढी शरीरको मोह हो। त्यसैले स्वास्थ्य बन्नु राम्रो हो, तर स्वास्थ्यको लागि बाबाले हामीलाई टिप्स दिनुभयो, स्वास्थ्यको लागि शाकाहारी भोजन उत्तम हुन्छ। जब तिमी शाकाहारी भोजन ग्रहण गर्छौ परमात्माको यादमा, त्यो नै औषधि बन्छ र त्यसले नै हामीलाई स्वस्थ बनाउँछ भन्नुभयो बाबाले। त्यही भएर दोस्रो पोइन्टमा भन्नुभयो कि हिरा बन्ने आधार देही अभिमानी बन। र तेस्रो पोइन्टमा छ, तेस्रो पोइन्टमा भविष्यको लागि पुरुषार्थ। भविष्यको जस्तै अब हामी भविष्यमा नरबाट नारी बन्ने जो नशा छ, नरबाट नारायण बन्ने जो नशा छ, त्यो भनेको हाम्रो भविष्यको लागि पुरुषार्थ। जस्तै नशा कोमा हुन्छ त भन्दाखेरि जसले यो शरीरलाई कर्मातीत बनाउँछ, बन्ने पुरुषार्थ गर्छ, उसलाई नै नरबाट नारायण बन्ने पुरुषार्थ, नरबाट नारायण बन्ने उसलाई खुसी हुन्छ, नशा हुन्छ, उच्च पद प्राप्त गर्ने उसलाई खुसी हुन्छ। यो नै जसलाई खुसी हुन्छ त्यो नै त्यो खुसी हुनु नै भविष्यको लागि पुरुषार्थ गर्नु हो भन्नुभयो। र अर्को पोइन्ट छ विकार मुक्त बन्ने विधि, विकार मुक्त जीवनशैली। बाबाले भन्नुहुन्छ तिमीमा कुनै पनि भूत हुनु हुँदैन। भूत भनेको के हो त भन्दा हामीमा भएका 5 विकारहरू। जब हामीमा काम विकार, क्रोध विकार, लोभ, मोह, अहङ्कार विकार, यी विकारहरू हुन्छन् तब हामी के भयौँ, भूत जस्तै भयो होइन। जब मान्छेमा यी क्रोधहरू, काम विकारहरू हुन्छन् के हुन्छ, मान्छे त्योदेखि डर लाग्छ, जोसँग उसँग बसेर कुनै पनि एकदम अशान्ति फिल हुन्छ कि जो विकारी मान्छेहरूसँग, जोसँग मान्छे बसेर शान्ति, पिस, खुसी फिल गर्छ, ऊभित्र भूतहरू हुँदैन। त्यही भएर बाबाले भन्नुभयो आफूभित्र भएका यी भूतहरूलाई मेटाउनु छ, कसैसँग क्रोध गर्नु छैन, प्यारसँग कुरा गर्नु छ, प्यारसँग व्यवहार गर्नु छ भन्नुभयो। यो चौथो पोइन्ट भयो। र पाँचौँ पोइन्टमा छ बाबाले भन्नुभएको छ सहनशीलता नै महानता हो भन्नुभएको छ। जस्तै अब दृढ सङ्कल्पधारी बन्नको विधि पनि बाबाले बताउनु, वरदानमा के भन्नुभयो, दृढ सङ्कल्पधारी बन्नको लागि पनि सहनशीलता बन्नुपर्छ भन्नुभयो। अब अहिलेको मानिसहरूको संस्कारहरू देखेर उसलाई जज गर्ने होइन कि अहिलेको प्रेजेन्टको संस्कार देखेर ऊ यस्तो क्रोधी रहेछ, यस्तो लोभी रहेछ, यस्तो अहङ्कारी रहेछ भनेर जज गर्ने होइन। किनकि त्यो ऊ छ, उसले त्यस्तो व्यवहार देखाउँछ, तर त्यो व्यवहार देखेर तिमीले बुझ्नुपर्छ कि ऊ परिवर्तन हुन्छ एक दिन, किनकि यो अहिलेसम्मको संस्कार हो, ऊ पनि पवित्र आत्मा हो भन्ने त्यो दृढ सङ्कल्प राख, यही रहमको भावना गर र उसले जस्तोसुकै अपमान गरे पनि सहेर तिमीले परमात्माको ज्ञान सुनाऊ। यसैलाई नै महान, यही नै महानता हो, यही नै सङ्गमयुगको महान, सङ्गमयुगको लागि महानता बन्ने, सङ्गमको आधार, सङ्गम युगमा महान बन्ने आधार नै सहनशीलता हो भन्नुभयो। ओम शान्ति।
ओम शान्ति। हिजो श्रावण 21 गते हिजो जसले पनि होमवर्क गर्नुभयो, बाबाको मुरलीबाट 5 पोइन्ट निकाल्नुभयो, उहाँहरूको यहाँ नाम छ। पहिलो नम्बरमा हुनुहुन्छ नेस्मा तिवारी बहिनीजी, रोशनी थापा दिदीजी, विमला सुनार दिदीजी, शान्ति बराल दिदीजी, सुनिता लामिछाने दिदीजी, जेसिका लामिछाने दिदीजी, रूपा सुवेदी दिदीजी, बिन्दु परियार दिदीजी, मोहन उपाध्याय भाइजी, लक्ष्मी कुमारी पराजुली दिदीजी, सुनिता ढकाल दिदीजी, माया आले दिदीजी, टीकाराम पौडेल भाइजी, भगवती सापकोटा दिदीजी, न्युप्रण नेपाल भाइजी, सीता नेपाल दिदीजी, जगतमान भाइजी, मीना गौतम पौडेल दिदीजी, सबिना कुँवर बहिनीजी, नम्रता तिवारी बहिनीजी र टीका रिना बराल दिदीजी, कविता बुढाथोकी दिदीजी, निर्मला गुरुङ दिदीजी, रामजी ओली भाइजी र कमला भण्डारी दिदीजी, सीता अर्याल दिदीजी, रचना बास्तोला दिदीजी, बसन्ती खनाल दिदीजी, मन्दिरा सापकोटा दिदीजी र हिरा उप्रेती दिदीजी, रोशनी थापा दिदीजी, रूपा सुवेदी दिदीजी, उहाँहरू सबैले, बिन्दु परियार दिदीजी, उहाँहरू सबैले हिजोको मुरलीबाट होमवर्क 5 पोइन्ट बुझाउनु भयो। उहाँहरूलाई धेरै धेरै धन्यवाद। र आज हामी आदरणीय सीता पौडेल दिदीजीको यो आध्यात्मिक क्षेत्रमा प्रगति उन्नति भइरहोस् र आज बाबाले, उहाँ आफैले भन्नुभयो, बाबाले धेरै वरदान आशीर्वाद दिनुभयो, त्यो सबै वरदानको अधिकारी बनेर वरदानी मूरत बन्नुहुनेछ। यो शुभ आशा शुभ भावना राखेर हामी सबैले बाबालाई भोग अर्पण गर्नेछौँ। ओम शान्ति।